प्रिय दर्शक मित्रहरू नमस्कार। तपाईहरूलाई राजदेवी न्युज 4K मा स्वागत गर्दै आज देशभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेको छु। आजका मुख्य मुख्य शीर्षकहरू: आफ्नै सांसद हटाउन सीके राउतको मरिहत्ते, रविको म्याद थप बारेको बहस, न्यायाधीश दाहालको इजलासमा सरकारी वकिलले मागे थप 25 दिनको म्याद, परराष्ट्र मन्त्री राणा र चिनिया राजदूत सोङबीच भेटवार्ता, राष्ट्रपति पौडेल र माल्दिभ्सका राष्ट्रपतिबीच भेटवार्ता। अहिलेको गठबन्धन सरकार पुरै कार्यकाल जान्छ, सभापति देउवाको भनाई। मन्त्रिपरिषदको 8 निर्णय, विद्युत लाइन जोड्ने 24 घण्टे अल्टिमेटदेखि नियुक्ति र स्वीकृतिसम्म। लामिछानेलाई भैरहवा ल्याइयो, विमानस्थलबाट सिधै बयानका लागि सरकारी वकिलको कार्यालयमा। र गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङेको पक्राउ। अब खबर विस्तारमा। जनमत पार्टीले सांसद गोमालाभ सापकोटालाई हटाउने चौथो प्रयास गरेको छ। सापकोटालाई हटाउन 8 महिनासम्म गरेको प्रयास असफल भएपछि अध्यक्ष सीके राउत सोमबार आफै चौथो पत्र लिएर सभामुख देवराज घिमिरे कहाँ पुगेका थिए। कानुन व्यवसायीहरू समेत लिएर सिंहदरबार पुगेका उनले पार्टीले सांसद सापकोटालाई कारबाही गरेकोले त्यसअनुसार सूचना टाँस हुनुपर्ने माग गरे। साथै यसअघि नै नहटाएको विषयमा गम्भीर आरोप समेत लगाएपछि सभामुख घिमिरे र जनमतका अध्यक्ष राउतबीच नोकझोक समेत भएको थियो। सांसद सापकोटालाई हटाउने सम्बन्धी जनमतको पत्र मंगलबार मात्रै सांसद सचिवालयमा दर्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न सरकारी वकिलको कार्यालयले थप 25 दिनको म्याद मागेको छ। कास्की जिल्ला अदालतमा लामिछानेको म्याद थप बारेको बहस न्यायाधीश नवराज दाहालको 1 नम्बर इजलासमा भइरहेको छ। लामिछानेलाई चौथो पटक म्याद थपका लागि आज कास्की जिल्ला अदालतमा उपस्थित गराइएको हो। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री लामिछानेलाई तेस्रो पटक कार्तिक 20 गते अदालतमा पेश गरिएको थियो। त्यो दिन प्रहरीले कार्तिक 14 गतेदेखि लागू हुने गरी 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीले म्याद पाएकोमा उक्त म्याद आज सकिएको हो। रविलाई कार्तिक 2 गते काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट पक्राउ गरिएको थियो। भोलिपल्ट बिहानपख उनलाई सडक मार्ग हुँदै पोखरा ल्याइ पुर्याइएको हो। कार्तिक 4 गते जिल्ला अदालत कास्की पेश गरिएकोमा पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सुरुमा 6 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। त्यसपछि दोस्रो पटक 7 दिनको म्याद थपिएकोमा पछिल्लो पटक 10 दिन थपिएको हो। चिनिया राजदूत सोङले परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउवासँग भेटवार्ता गरेका छन्। राजदूत सोङले सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर मन्त्री राणासँग भेटवार्ता गरेका हुन्। उनीहरूबीच प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको विषयमा कुराकानी भएको जनाइएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको संयोजनको जिम्मा पनि मन्त्री राणाले पाएकी छिन्। प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 गते चीन जाने मिति तय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको राजधानी बाकुमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोपमा उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भाग लिन जाने क्रममा आइतबार कतारको दोहा आइपुगेका छन्। यही कार्तिक 26 गतेबाट सुरु हुने सम्मेलन आगामी मङ्सिर 7 गतेसम्म चल्नेछ। राष्ट्रपति पौडेललाई दोहास्थित हम्माद अन्तर्राष्ट्रिय विमानस्थलमा कतारका लागि नेपालका कार्यवाहक राजदूत कुमार राई लगायत दूतावासका कर्मचारीले स्वागत गरेका छन्। भ्रमण दलमा राष्ट्रपति पत्नी सविता पौडेल, राष्ट्रपतिका विज्ञ सल्लाहकार सहित नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको सहभागिता रहेको छ। भ्रमण दलका सदस्य वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले भने बाकु पुगिसकेका छन्। राष्ट्रपति पौडेल सोमबार आज दोहाबाट अजरबैजानको बाकु प्रस्थान गर्नेछन्। कोप 29 सम्मेलनमा राष्ट्रपति पौडेलले उच्चस्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै सत्रको आयोजना गर्ने कार्यक्रम छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान काङ्ग्रेस एमालेको गठबन्धन सरकार 2084 सम्मै जाने बताएका छन्। धनगढी विमानस्थलमा आइतबार पत्रकारसँग संक्षिप्त कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले वर्तमान गठबन्धनमा कुनै समस्या नरहेकोले यो पुरै कार्यकाल टिक्ने विश्वास व्यक्त गरे। सहकारी प्रकरणमा विषयमा सोधिएको प्रश्नमा देउवाले भने, हाम्रा साथीहरूलाई मुद्दा लाग्दा हामीले कहिल्यै होहल्ला गरेनौँ, यो अदालती प्रक्रियामा छ। देउवा गृह जिल्ला डडेलधुराका विभिन्न कार्यक्रममा सहभागी हुन जाने क्रममा आज धनगढी पुगेका हुन्। काङ्ग्रेस सुदूरपश्चिम प्रदेश कार्यसमितिका प्रवक्ता सुरत रावतले सभापति देउवा पार्टीको जिल्ला कार्यसमिति बैठक, पालिका स्तरीय भेटघाट, उग्रतारामा लाग्ने मेला, गन्यापधुरा गाउँपालिकामा हुने कार्यक्रममा सहभागी हुने जानकारी दिए। डेडिकेटेड फिडर तथा ट्रङ्कलाइन महसुल विवादमा नेपाल विद्युत प्राधिकरणले लाइन काटेका उद्योगीहरूको लाइन 24 घण्टाभित्र जोड्ने व्यवस्था मिलाउन उद्योग, जलस्रोत तथा सिँचाइ मन्त्रालयले निर्देशन दिएको छ। प्रधानमन्त्रीको मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विद्युत महसुल सम्बन्धी विवादका कारण देशको अर्थतन्त्रमा नै असर परेकोले यस्तो निर्देशन दिएको बताए। डेडिकेटेड फिडर तथा ट्रङ्कलाइनबाट विद्युत उपयोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवादका कारण विद्युत आपूर्ति बन्द हुँदा उत्पादन घट्न गएको, उद्योगमा कार्यरत श्रमिकहरूको रोजगारीमा प्रत्यक्ष प्रभाव पर्न गएको एवं समग्र अर्थतन्त्रमा प्रभाव परेको हुँदा यसरी विद्युत आपूर्ति बन्द गरिएका उद्योगीहरूमा 24 घण्टाभित्र विद्युत लाइन जडान गर्ने व्यवस्था गर्न उद्योग, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री गुरुङले भने, त्यस्तै सरकारले चीनको सिचुवान प्रान्तको छेन्दुमा आयोजना हुन लुम्बिनी प्रदेशका मुख्यमन्त्री र प्रमुख सचिवलाई स्वीकृति दिएको छ। मन्त्रिपरिषदले स्वास्थ्य बीमा बोर्डको अध्यक्षताबाट गुणराज लोहनीले पेश गरेको राजनीति राजीनामा समेत स्वीकृत गरेको छ। सहकारी ठगी सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्न रासपका सभापति, पूर्व गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेलाई भैरहवा ल्याइ पुर्याइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरी हिरासतमा रहेका लामिछानेलाई केही बेरअघि भैरहवा ल्याइएको हो। पोखराबाट बुद्ध एयरको 7:45 बजेको पहिलो विमानबाट भैरहवा ल्याउने तयारी भए पनि पोखराको मौसम खराब भएकोले उडानमा ढिलाइ भएको थियो। पोखराबाट 12 बजे उडेको जहाज भैरहवामा 12 बजेर 28 मिनेट जाँदा अवतरण गरेको थियो। रूपन्देही प्रहरीका अनुसार लामिछानेलाई विमानस्थलबाट सिधै सरकारी वकिलको कार्यालय ल्याइएको छ। रूपन्देही प्रहरी प्रमुख रञ्जित सिंह राठौरका अनुसार सकेसम्म आजै लामिछानेको बयान सक्ने तयारी छ। लामिछानेलाई बढीमा 3 दिन मात्र रूपन्देहीमा राख्ने प्रहरीको तयारी छ। लामिछानेसहित गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआइजी छविलाल जोशी बन्जाडे, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष एवं वर्तमान संरक्षक गीतेन्द्र बाबु राईसहित झण्डै 40 जनालाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ गरी अनुसन्धान गर्न रूपन्देही जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। तीमध्ये लामिछानेसहित 12 जनालाई कार्तिक 8 गते अनुमति दिएको थियो। गण्डकीका प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङे पक्राउ परेका छन्। मङ्गलबार बिहान उनलाई राजधानीको कम्फर्ट हाउसिङ सीतापाइलाबाट प्रहरीले पक्राउ गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख दीपक थापाका अनुसार मनाङेलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइँदैछ। सीआईबी प्रमुख थापाले मनाङेलाई पक्राउ गर्नुको कारणबारे भने, उहाँलाई अदालतको फैसला कार्यान्वयनका क्रममा पक्राउ गरिएको हो। ज्यान मार्ने उद्योगको कसुरमा गण्डकी प्रदेशसभा सदस्य मनाङे सर्वोच्च अदालतबाट दोषी ठहर भएका थिए। उनलाई 5 वर्ष कैद सजाय हुने फैसला भएको थियो। जिल्ला अदालत काठमाडौँ, उच्च अदालत पाटनबाट दोषी ठहर उनी गत साता सर्वोच्चबाट पनि दोषी ठहर भएका थिए। दुई ग्याङस्टारबीचको झगडामा तरबार प्रहार गरेर ज्यान मार्ने अभियोगमा मनाङे विरुद्ध मुद्दा चलेको 20 वर्षपछि गत मङ्गलबार न्यायालयले अन्तिम फैसला गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङे विरुद्ध 12 वर्षअघि सुनाएको 5 वर्ष कैद सजाय हुने फैसलालाई नै सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सदर गरेको हो।
यसअघि दुई पटक गरेर 32 महिना जेल बसिसकेका कारण फैसलापछि मनाङेले बाँकी 28 महिना कैद भुक्तान गर्नुपर्नेछ। प्रिय दर्शक मित्रहरू, कृपया आफ्ना अमूल्य प्रतिक्रिया अवश्य दिनुहोला। भिडियोलाई लाइक गरी सेयर अवश्य गर्नुहोला र पेजमा जोडिन पेजलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद। नमस्कार, शुभरात्रि।